जय हिन्द। सम्पूर्ण भूपू सङ्गठनका साहबहरू, दिदीबहिनीहरूलाई म सङ्गठनको सचिव एक्स हनेरी नायक सुबेदार पासाङ तामाङबाट हार्दिक अभिनन्दन गर्दछु। हाम्रो यस सङ्गठन 30 मे 2026 को दिन पहिलो सभा पारित गरिएको थियो, जसमा हामीले हाम्रो सङ्गठनको सभापति, सचिव र कार्यकारिणी समितिहरूको चयन गरिसकेको छौँ। र आज हाम्रो यस सङ्गठनको मूल उद्देश्य के हो भनेदेखिको आज कोही पनि समाज, सङ्गठन या संस्थालाई सुचारू रूपले चलाउनुको लागि सङ्गठनको आफ्नो एउटा नियमावली या त संविधान हुन्छ। त्यस्तै प्रकारले हामीले पहिलो सभामा कार्यकारिणी, सङ्गठन समिति एवं हाम्रो पदाधिकारीहरूमाझ बसेर सल्लाह मसौरा गरेर हामीले यस सङ्गठनको नियमावली या संविधान लेखिएको थियो, जो चाहिँ म हजुरहरूको समक्ष राख्दछु। यसमा कोही कमी बेसी भए बापत तपाईँहरूले यसलाई सुधार गरेर फेरि सुझाव दिनु सक्नुहुनेछ। हाम्रो कर्तव्य र सीमारेखाको बारेमा तपाईँहरूलाई सम्पूर्ण हाम्रो सभापतिज्यू हनेरी क्याप्टन अमर डुमजनज्यूले बताइदिइसक्नुभयो। त्यसको बादमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि आजको हाम्रो यस।
सबैमा जय गोरख, जय हिन्द। र भूपू गोर्खा सैनिक संगठन उत्तर सोनादा शाखा दार्जिलिङ, म एक्स सुबेदार मेजर सरोज तामाङ हजुरहरूलाई यस सभामा हार्दिक स्वागत एवं अभिनन्दन गर्दछु। र आजका यस सभामा उपस्थित हुनुभएका सम्पूर्ण भूपू परिवारहरूमा हाम्रो यस भूपू सङ्गठनमा हार्दिक स्वागत राख्दछु। र आजको हाम्रो सङ्गठनको मुख्य सभाको अध्यक्ष एक्स हनेरी क्याप्टन अम्बर तामाङज्यूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनु हुन भन्ने अनुरोध राख्दछु। र साथसाथै आजका यस सङ्गठनका सचिव एक्स नायक सुबेदार पासाङ तामाङज्यूलाई पनि आफ्नो स्थान ग्रहण गरिदिनु हुन भन्ने अनुरोध गर्दछु। र साथसाथै हाम्रा सङ्गठनका कोष अध्यक्ष एक्स हवलदार रतन तामाङज्यूलाई पनि आफ्नो स्थान ग्रहण गरिदिनु हुन भन्ने अनुरोध राख्दछु। र अब म अनुरोध राख्दछु कि अगाडिको कार्यक्रमहरूलाई सुचारू रूपले राखिदिनुहुन्छ भन्ने म हाम्रो सङ्गठनका सचिवलाई अनुरोध। र यो चिजलाई अब हामीले दोबारा जागरुक गर्नुपर्नेछ। आउने भविष्य पिँढीहरूले यो चिज जानोस्, जो न्यू जेनेरेसन फौजीहरू छ अब आउनुहुँदैछ, उहाँहरूले सिक्छ योबाट। मेन मुद्दा हाम्रो त्यो छ। यसमा कोही हाम्रो ठुलो स्वार्थ लुकेको छैन, यसमा हामीले कोही ठुलो उयो गर्नुपर्ने छैन। मेन चाहिँ यो छ कि सुख दुःखको कार्यमा चाहिँ हामीले एकसाथ एकजुट भएर गरेको हुनु पर्यो। दोस्रो कुरो यो छ कि अब यसमा हामीले कतिवटा चिजहरू यस्तो हुन्छ जहाँ एज अ फौजी या हामी रिटायरमेन्ट बितेर जान्छ भने उहाँको घर परिवारले पाउनुपर्ने सहुलियत हुन्छ, जस्तै उहाँको पेन्सन पट्टा भयो, उहाँको कुनै पनि चिज अफिसियली खोजिदिनु पर्ने हुन्छ। यो चिजमा यो सङ्गठनले तपाईँलाई पुरा पुरा के दिनेछ, साथ दिनेछ। मेन चिज यो छ। अदरवाइज यसको अलावा अघि जो हाम्रो संसदमा पनि हामीले यो जो बनाइसकेको छ त्यसमा पनि हामीले पारित भइसकेको छ कि यसमा तपाईँको पर्सनल जस्तै घरेलु झगडा भयो या कसैको के भयो, यसमा हामीले कुनै पनि प्रकारको हस्तक्षेप गर्ने छैन। यो बादमा तपाईँहरूले मजाले एउटा प्रिन्टआउट भएर आउँछ, त्यो पढ्नु सक्नुहुन्छ। त्यहाँनिर तपाईँको सम्पूर्ण जानकारी लेखेको हुन्छ कि तपाईँले के पाउनु सक्छ, के पाउँदैन, तपाईँलाई कस्तो उयसमा साथ दिन्छ या कस्तो तरिकाले तपाईँले साथ पाउँदैन। यो हुन्छ कि फेरि फौजीमा पनि कोही सिमानाको विषय लिएर, कोही कुनै के को विषय लिएर त्यो चिजमा चाहिँ यो सङ्गठनले हस्तक्षेप गर्ने छैन। यो चाहिँ तपाईँहरूलाई पनि क्लियर भएको हुनु पऱ्यो, हामी सबैलाई नै क्लियर भएको हुनु पऱ्यो। किन त्यो हाम्रो पर्सनल म्याटर हुन्छ, यो गाउँ समाजभित्र मिलेको हो। यो सङ्गठनले यसमा कुनै पनि प्रकारको हस्तक्षेप गर्ने छैन। र यहाँदेखिको उपरान्त अगाडिको अझै तपाईँहरूलाई जानकारी भनौँ या योभन्दा अगाडि जति पनि हुनेवाला चिजहरू छ या गर्नुपर्ने कार्यहरू छ, यो हाम्रो अब हनेरी क्याप्टन या हाम्रो प्रेसिडेन्टज्यू भनौँ, उहाँले तपाईँलाई बताउनुहुन्छ विस्तारपूर्वकमा। तपाईँले बुझ्नुहोस्। तपाईँले जो कुरोमा तपाईँहरूलाई डाउट लाग्छ सोध्नुहोस्। यहाँ आउनुभयो, सुन्नुभयो, जानुभयो, फेरि घरमा गएर के भन्यो भन्दाखेरि थाहा भएन नभन्नुहोस्, खास गरेर हाम्रो दिदीबहिनीहरूले, किन तपाईँको बाहिर छ हस्बेन्डहरू, सोध्छ के भयो मिटिङमा, खै के भयो भयो, त्यो चाहिँ नहोस् है। क्लियर भएको छ भने राम्रो हुन्छ। र म यति भन्दै मञ्चमा म क्याप्टन अमर तामाङज्यूलाई निमन्त्रित गर्दछु। धन्यवाद।
कार्यमा एकदमै बधाई अनि शुभकामनाको साथमा म आफ्नो तर्फबाट धेरै होइन, हाम्रो मूल सचिव, केसियर अनि भाइस प्रेसिडेन्टद्वारा हजुरहरूले सम्पूर्ण जानकारी पाउनुभयो। विशेष गरेर नियमावली, संविधान, कुनै पनि सङ्गठनलाई चलाउनुको लागि संविधान बहुत जरुरी छ, निहातै छ त्यसमा। अनि संविधानलाई बनाएर हामीले यसलाई श्रद्धापूर्वक मानिलिनु पनि बहुत जरुरी छ। र विशेष गरेर यो सङ्गठन, हाम्रो यो गाउँले सङ्गठन है, हामी सम्पूर्ण फौजी मिलेर हामीले किन बनाउँदैछौँ भन्दा चाहिँ यसको पछि बहुत ठुलो रहस्य छ। हालाकि मै पनि स्वयं पनि बाहिरको सङ्गठनसँग मेरो सम्पर्क छ अनि म उहाँहरूसँग सम्मिलित छु, तर मैले धेरै अनुभव गरेँ। हामी नजदिकमा हामी सोनादा उत्तर है, उत्तर सोनादा शाखा एउटा बनाएर हामीले सङ्गठनलाई चलायौँ भनेदेखि चाहिँ हामीलाई त्यसको बेनिफिट बहुत राम्रो हुने रहेछ भन्ने मलाई आभास भयो, महसुस गरेँ मैले। त्यसर्थ आज हाम्रो है यो भूतपूर्व सैनिक उत्तर सोनादाको एउटा सङ्गठन, बलियो सङ्गठन, त्यही पनि आज यस्तो पवित्र स्थानमा है, धर्म स्थानमा हामीलाई जुझ्यो। हालाकि हामीले कम्युनिटी हलमा गरेको थियौँ, तर त्यहाँ आज केही कारणवश सरकारी कार्यक्रम चलेको कारणले गर्दामा इमिडिएटली हामीले यहाँको डिसिजन लिएर हामीले राख्यौँ। धेरै थोरैमा भए तापनि हामी, तर आजको यो एउटा ऐतिहासिक कार्यक्रम हुन गइरहेको छ। यो स्वर्ण अक्षरले लेखा जान्छ यसलाई। आजको दिनलाई हामी जति पनि प्रेजेन्ट भएको छौँ, एकदमै आजको चाहिँ एउटा इतिहास रहनेछ। र सर्वप्रथम सबै हाम्रो साहबहरूलाई मेरो तर्फबाट जय हिन्द अनि नमस्कार छ। र विशेष गरेर आज धेरै बातहरू साहबहरूले राख्नुभयो है। मेरो तर्फबाट चाहिँ यही हो, म जहाँसम्म अब हाम्रो हर 2 सालमा हाम्रो चेन्ज हुन्छ है, कमिटी चेन्ज हुन्छ, हुनु पनि पर्छ। नयाँ जोस नयाँ जुनुनको साथमा हामीले सङ्गठनलाई अगाडि लानु छ। र फर्स्टमा हामीले यो अब यो हाम्रो जो राइजिङ हुन्छ, जो पनि हामीले सङ्गठनलाई बढाउनुपर्छ, बहुतै एउटा कठिन काम छ। यसलाई सुचारू रूपले गर्नु पर्यो, धेरै कुरो सोचेर सम्झेर है। हाम्रो मूल सचिवसँग बातचित गरिबस्छु, हामीले सङ्गठनलाई चलाउँदाखेरि के के नियमहरूको हामीलाई जरुरत पर्छ भनेर हामी आपसमा हामी फोन मार्फत बातचित भइबस्छ। त यो जे पनि भइरहेको छ, हामीले एउटा गाउँलाई अनि समाजलाई मार्गदर्शन दिन्छ। हामी एउटा देशको रक्षा गरेर आएको एउटा देशको बहादुर सिपाहीहरू हामी है। हामीले चाहिँ समाजलाई राम्रो एउटा मार्गदर्शन दिनु सक्छौँ, दिनु पनि पर्छ हामीले, किन हामीले सिकेर आएछौँ। हामीले दुःख पनि देखेको छौँ, सुखलाई पनि बहुत करिबबाट हेरेको छौँ हामीले। अरू दुःख त्यो दुःख हो जो कि इमिडिएटली हामीले 1-2मा जो डिसिजन जो मेकिङ हुन्छ, हामीले त्यस्तो कार्यहरू गरेर आएको छौँ। हामी सबै नै यसमा निपुण छौँ, तर हामी निपुण भएर आएर हामीले दब्नु हुँदैन। रिटायर आएर हाम्रो जिम्मेवारी बहुत बढेर जान्छ। आज हामी के हुन्छ भने सिभिलमा आएपछि, जस्तै गाउँ समाजमा आएपछि हामी अलिक दब्छौँ। किन दब्छौँ भन्दा सिभिलको हामीलाई कति कुरो थाहा हुँदैन।
जस्तै हामी ब्याचलर एकदमै सानो उमेरमा हामी समाज गाउँ समाजलाई छोडेर देशमा जान्छौँ, देशलाई हामीले रक्षा गर्छौँ, देशको हामी देशप्रति सदा भक्तिले हामीले समयहरू दिइरहेको हुन्छौँ। त्यहाँदेखि फर्केर आउँदाखेरि उहाँको हाम्रो जो इन्भाइरोमेन्ट अनि यहाँको इन्भाइरोमेन्ट हाम्रो अलिक मिल्नु सक्दैन, हामीलाई टाइम लाग्दो रहेछ यहाँ बुझ्नुलाई। तर बुझिसकेपछि हामी बुझदिल भएर बस्नु चाहिँ हुँदैन। हामी फौजी मान्छे कहिले पनि बुझदिल भएर बस्यौँ भनेदेखि समाजलाई मार्गदर्शन गर्ने मान्छे हुँदैन। त हामीले अवश्य नै समाजलाई मार्गदर्शन गर्नुपर्छ। आउने युवा भावी पिँढीहरूलाई हामीले मार्गदर्शन दिनुपर्छ। जहिले पनि हामीले बात गर्दाखेरि युवा भावी पिँढीलाई हामीलाई जोस अनि जुनुन देशको लागि जाऊ, प्लेटफर्म छ, त्यो प्लेटफर्मलाई सम्झाउनु सक्नुपर्छ। हाम्रो यहाँ हाम्रो गाउँबाट अफिसरहरू बनेर जानुपर्छ, डाइरेक्ट अफिसर लिएर जानु सक्ने एउटा इन्डिभिजुअलमाथि बहुत ठुलो क्षमताहरू हामीले भर्नु सक्छौँ। यसको लागि हामी लागि परौँ। अरू सङ्गठनको विशेष गरेर संविधानहरू बनेको छ, यसमा है हामीले हाम्रो भेटरेन्सको घरमा जो पनि दुःखको कार्यहरू पर्छ अथवा सुखको कार्यहरू पर्दा हामीले के गर्नुपर्ने, के कारवाही निभाउनु पर्ने, हाम्रो फर्ज के हो। अनि सबसे सर्वप्रथम कुरो चाहिँ म तपाईँहरूलाई यो भन्न चाहन्छु कि हामीले गर्नुपर्ने के हो, हामीले अरूलाई नहेरौँ, अरूले के गरिरहेछ। हामीले केवल मात्र यो सोच्नुपर्छ मैले के गरिरहेको छु गाउँको लागि। म एउटा फौजी भएर देशको यत्रो ठुलो रक्षा गरेर आएर मैले गाउँको लागि अथवा मेरो परिवारको लागि अथवा मेरो शाखा सन्तानको लागि के गरिरहेको छु। अगर यो हामीले दृष्टिकोण राख्यौँ भनेदेखि अवश्य नै हामीले गाउँलाई सुधार गर्न सक्छौँ। हामीले यसमा फाइदा नहेरौँ, फाइदा हामीले बहुत ल्याउँ। 20 साल, 24 साल, 30 साल हामीले गभर्मेन्ट एउटा देशलाई ठुलो रक्षा गरेर गभर्मेन्टले हामीलाई बहुत ठुलो फेसिलिटी दिएको छ। अहिले हामी सबै जति पनि हामी फौजी भाइ छौँ, सोच्नेको जरुरत छैन। हर महिना हामीलाई गभर्मेन्टबाट, हुन त यो आफ्नो आफ्नो कर्मको कुरो हो, गभर्मेन्टबाट हामीले पाउँछौँ, हामीलाई त्यो चिन्ता गर्नेको जरुरत छैन। तर चिन्ता छैन भनेर हामी सुतेर पनि नबसौँ, किनभने हजुरहरू हामीहरूमा सम्पूर्ण यति साह्रो एसेट छ हाम्रो भित्र, यति साह्रो हाम्रोमा जो के अरे जानकार छ, हामीले जुटाएको छौँ, त्यो चिजलाई हामीले उजागर गर्नुपर्छ अनि गाउँलाई दिउँ, समाजलाई दिउँ। एक दिन सबको चोला उडेर जान्छ। चोला उड्नुभन्दा पहिला हामीले यो कार्य गर्नु बहुत जरुरी छ, नत्र भनेदेखि हामी एउटा मूर्ति सरह भएर हामी जिउनु उचित होइन। त हामीले आफ्नो जो एउटा फौजी हामीलाई गर्व छ, गर्वको साथसाथमा हामीले गाउँलाई पनि समाजलाई पनि केही न केही दिउँ। हालाकि उनीहरूले सुनोस् या नसुनोस्, तर हाम्रो फर्ज हो सुनाउने। हामीले जो कुछ पनि लिएर आएको छौँ त्यो चिजहरू हामीले बाँटेर जाउँ, त्यही नै इतिहास रहन्छ। र भन्दै विशेष गरेर आजको जो यो संविधान बन्यो है नियमावली, यसमा बेनिफिटको कुरोहरू अघि उहाँले सर्टकटमा राख्नुभयो, संक्षेपमा राख्नुभयो, किनभने समय ज्यादा गइसकेको थियो। यसमा एक दुईवटा म त्यो चिजहरू भन्न चाहन्छु। जस्तै दुःखको कार्य पर्दा हामीले हाम्रो प्रत्येक हाम्रो भेटरेन्सहरूबाट पाउने सहुलत चाहिँ हामीले 1000 रुपियाँ गरेको छौँ। कसैकोमा पनि दुःख पर्यो, दुःखको कार्यहरू पर्छ, त्यसमा हाम्रो सपोर्टिङ मात्र 10-1000 रुपियाँले हामीले सपोर्ट गर्नेछौँ। किनभनेदेखि यो चाहिँ के भनेदेखि हाम्रो फौजीलाई एउटा सपोर्ट, आर्थिक सपोर्ट। हुन त 1000 रुपियाँले ठुलो कार्य बन्छ भन्ने कुरो छैन, तर 1000 रुपियाँले सोच्यौँ भने बहुत ठुलो कार्य पनि बन्नु जान्छ। र यसको साथै सुखको कार्यमा, केवल शुभ कार्यमा हामीले प्रत्येक फौजीले अस्ति हामीले बातचित पनि गऱ्यौँ, हामीले सल्लाह मसौरा गऱ्यौँ र कोही सुखको कार्य पर्दाखेरि चाहिँ हामीले दुई दुई बोतल लिक्विड दिएर सपोर्ट गरौँ। त्यसमा यो संविधानहरू जो बुकलेट आउँछ त्यसमा वृत्तान्त लेखिएको हुन्छ, विस्तृत जानकारी दिएको हुन्छ, त्यो त हजुरहरूले पनि पढ्नुहोस्। अनि म एउटा आग्रह गर्छु कि हामी आज 14-15 जना छौँ, 14-15 जनाले हामीले दुईजना साथी जस्तै फौजी रिटायर भएर के हुँदो रहेछ भन्दाखेरि चाहिँ रिटायर आएपछि मान्छेलाई हामीलाई थाहा हुँदैन के गर्नुपर्ने, जिल्ला सैनिक बोर्ड जानुपर्ने हो कि कोही सङ्गठनमा जानुपर्ने कि यो त के अरे यो हामीले वाट्सएप या के भन्छ फेसबुककै हेरेर हामीले आफ्नो काम चलाउनु पर्ने हो कि, त अनौलमा परिरहेको हुन्छ। त्यति बेला चाहिँ हामीले सपोर्ट गर्नुपर्छ, तपाईँ सङ्गठनमा आउनुहोस्, सङ्गठनको बहुत ठुलो जिम्मेवारी छ।
आज हामीलाई बहुत ठुलो जिम्मेवारी दिनुभएको छ तपाईँले, हालाकि 2 सालको लागि हो, तर 2 साल मैले अघि भनिहालेँ मैले के गरिरहेको छु, अरूले के गरेको छ त्यो भन्ने होइन। मैले मेरो सङ्गठनको लागि चाहिँ के गरिरहेको छु। अगर हर व्यक्तिले यो सोच्यौँ भनेदेखि हामीले सङ्गठनलाई मजबुत बनाउन सक्छौँ। एउटा हाम्रो दार्जिलिङ डिस्ट्रिक्टमा हाम्रो म एउटा उयो राख्छु, आशा राख्छु दार्जिलिङ डिस्ट्रिक्टमा एउटा राम्रो होस्। किनभने हाम्रोमा हेर्नुहोस्, सुबेदार मेजर साहब हुनुहुन्छ, हाम्रो सचिव, मूल सचिव सुबेदार साहब हुनुहुन्छ, हाम्रो यहाँ हवलदार साहब उहाँ हाम्रो कोषाध्यक्षको ड्युटी गर्नुहुँदैछ है। 2 साल पछि हामी तपाईँहरू आउनुहुन्छ यहाँ जग्गामा, हामी उहाँ जान्छौँ। त आज हामीले जो नियम कायदा कानुन हामीले सङ्गठनलाई मजबुत बनाउनको लागि बनाइरहेको छौँ भनेदेखि हामीलाई आखिरी दम तक जबसम्म पनि हाम्रो सङ्गठन चल्छ अनि सङ्गठन हमेसा रहन्छ। हामी व्यक्ति बदली हुन्छौँ, हामी चेन्ज हुन्छौँ, तर सङ्गठन हमेसा रहन्छ। र जो पनि कार्य गरौँ आजदेखि उता हामीले आज कसम खाएर जाउँ, हामीले यहाँबाट एकदमै शिरमा राखेर जाउँ कि यो सङ्गठनलाई चाहिँ हामीले मजबुत गरौँ। किनभनेदेखि हामी आर्मीको एउटा फौजी हो, फौजी बहुत विश्वास पनि गर्छ फौजीले, अनि फौजी एउटा बहुत इमान्दार पनि हुन्छ। हाम्रोमा त्यस्तो चिज कुटी कुटी भरेको छ, त त्यो इमान्दारीले हामी जगाउँ, यो सङ्गठनलाई बनाउँ है। जो पनि आज हाम्रो यहाँ सङ्गठनमा जो पनि यो नियमावलीहरू बनेको छ यसलाई मजबुत बनाउँ सबै मिलेर भन्दै म ज्यादा समय लिँदिनँ, समय ज्यादा गइसकेको छ र हामी टाइममा है लन्चको टाइम पनि हुनु गइरहेछ, घरमा पुगौँ, आफ्नो कार्यहरू हुन्छ। तर यो चिजलाई तपाईँहरूले दुई दुईजना, मैले अघि भनिहालेँ, भन्दै थिएँ, हर मेम्बरले दुईजना मेम्बर बनाऊ। जस्तै मेरो फर्ज बन्छ, मैले दुईजनालाई जोडिदिएँ, तपाईँहरूको कोही आफन्त हुन्छ, किनभने उहाँहरू आएर चाहिँ के गर्नुपर्ने, अघि मैले भनिहालेँ के गर्नुपर्ने, अब कसो गर्नुपर्ने, सङ्गठनमा मिल्नै पर्ने कुरो सङ्गठनको के हो भनेर उहाँहरूलाई थाहा हुँदैन। र यसको जानकार चाहिँ हजुरहरू सबैको उयो बन्छ, जिम्मेवारी बन्छ, सबैलाई नै दियो। आज हामी यहाँ 14-15 जना छौँ, एक दिन हाम्रोमा यहाँ 100 जना पनि हुनसक्छ, तर धेरैलाई पनि हामीले सम्हाल्न सक्दैनौँ। 100 जनासम्म पनि हाम्रो उत्तर सोनादा शाखामा छ भनेदेखि हामीले यो शाखा हाम्रो सङ्गठन आर्मी सङ्गठनलाई हामीले मजबुत गरेर हामीले समाजलाई पनि, यो होइन हामी मात्रै होइन, हामीले जब समाजलाई पनि पर्छ, समाजलाई पनि मजबुतीसँगले एउटा आर्मी सङ्गठन आर्मीले चाहिँ कसरी गर्छ, एउटा डिसिप्लिनमा बाँधेको, अनुशासनमा बाँधिएर आएको मान्छेहरूले चाहिँ समाजलाई कति योगदान दिन्छ भन्ने चाहिँ एउटा छल्कियोस्, उहाँहरूलाई एक सर्लङ्गै नजर आओस् भन्दै म हजुरहरूको समय लिँदिनँ। यति भन्दै म आफ्नो यो आउँदै गरेको मेरो बातहरूलाई यहीँ अन्त दिन्छु। जय हिन्द, जय हिन्द, भारत माता की, भारत माता की। Thank you, धन्यवाद।
संगठन उत्तर सोनादा दार्जिलिङ नियमावली या संविधान। भूतपूर्व गोर्खा सैनिक संगठन संविधान नियमावली। सभापति हनेरी कप्तान सुबेदार अम्बर बहादुर डुमजन, सचिव हवलदार पासाङ तामाङ अनि मनोनित सदस्यहरूद्वारा संविधान प्रकाशित मिति 30 मे 2026 मा तयार पारिएको हो। अनि संविधान कार्यान्वयन मिति आजको 12/6/2026 मा भएको हो। संगठनको नाम यस प्रकारले छ, भूतपूर्व गोर्खा सैनिक संगठन। संगठनको स्थायी ठेगाना हाम्रो संगठनमा मूल कहाँदेखि कहाँसम्म पर्छ? उत्तर सोनादा सही प्रिन्ट आउट लिएको छैनौँ र बादमा यसलाई हामी पूर्ण तयारी भएपछि एकपल्ट हाम्रो सभापतिज्यूसँग यसको बहस गरेर फेरि यसलाई हामी प्रिन्ट आउट निकालेर बुकलेट बनाएर हजुरहरू समक्ष हर सदस्यको पासमा एक एक प्रतिलिपि हामी प्रदान गर्नेछौँ। र आजको यस सभामा मुख्य हाम्रो विषय नै के थियो भनेदेखि संविधानबारे थियो र मैले संविधान हजुरहरूको समक्ष राखिसकेको छु। अब त्यसको अगाडि अब म हाम्रो कोषाध्यक्षज्यूलाई आजसम्मको हाम्रो हिसाब किताबको बारेमा सानो जानकारी दिने अनुरोध गर्दछु। धन्यवाद। सम्पत्ति कुनै वार्षिकको नजिकको सरकारी पञ्जीकृत मान्यता प्राप्त सामाजिक संस्थालाई सम्पूर्ण सदस्यहरूको उपस्थितिमा प्रदान गरिनेछ। यो थियो हाम्रो सङ्गठनको संविधान। यसमा अब म हजुरहरूलाई यही भन्न चाहन्छु, हजुरहरूले यो सुन्नुभयो, यसमा अझै तपाईँहरूको विचारमा केही अदली बदली माथि तल र कोही नयाँ हाल्ने सुझाव, कुनै प्रकारको अप्रिय घटना या कारवाही गरे बापत सङ्गठनको संविधान अनुसार कारवाही गरिनेछ। धारा नम्बर 9, सङ्गठनसँग आश्रित परिवार। सङ्गठनको मुख्य सदस्यहरूसँग निम्न परिवार आश्रित रहनेछ। उत्तर सोनादा, हुलाक सोनादा, जिल्ला दार्जिलिङ। सङ्गठनको उद्देश्य अनि लक्ष्यहरू निम्नलिखित हुनेछ। यो सङ्गठन पूर्ण रूपले स्वच्छ एवं सैनिक विचारधाराले मानिएको गाँसिएको हुनाले कुनै पनि राजनैतिक दलसित यसको प्रत्यक्ष एवं परोक्ष सम्बन्ध रहने छैन एवं कुनै पनि राजनीतिक कार्य लगायत कुनै साम्प्रदायिक अथवा जातिगत विषयमा यसले हस्तक्षेप गर्ने छैन। यस सङ्गठनले आफ्नो सीमा क्षेत्रभित्र परेको कार्यक्रम जस्तै मरौ परेको खण्डमा, आर्थिक स्थिति सफल नभएमा, सदस्यहरू बिमारी भएको खण्डमा, बिहेबारी अनि कुनै प्रकारको दैविक प्रकोपले परेको सदस्यलाई पूर्ण सदस्यहरू मिलेर यथाशक्ति सहयोग र सहायता दिनेछ। ग, यस सङ्गठन एक विस्तृत सैनिक विचारधाराले सजिएको भए तापनि सम्बन्धित क्षेत्रभित्र कतिपय युवा युवती वर्गलाई प्रोत्साहन दिने एवं सामाजिक, सांस्कृतिक एवं शैक्षिक क्षेत्रहरूको मूल धारणा ल्याउने यथाशक्ति प्रयास गर्नेछ। सङ्गठनको झन्डा अनि लोगो परिचय चिन्ह। सङ्गठनको झन्डा अनि परिचय चिन्ह तपाईँहरूले यो हेर्नु सक्नुहुनेछ। सङ्गठनका क्षेत्र अनि सात सिमाना। यस सङ्गठनका क्षेत्र सिमाना यस प्रकार रहनेछ। जोरखोलादेखि ग्यारेज लाइन, नयाँ बस्ती एवं भालुटारको सीमासम्म रहनेछ। तर यस क्षेत्रलाई सम्पूर्ण सदस्यको विचार अनुसार घटाउन एवं बढाउन सकिनेछ। सदस्यता। क, सङ्गठनको निर्धारित क्षेत्रभित्र स्थायी एवं अस्थायी रूपमा बसोबास गर्ने कुनै पनि जीआर ग्रुपका कुनै पनि जाति धर्मका पूर्व सैनिकले संगठनमा सदस्यता प्राप्त गर्न सक्नेछ। ख। संगठनको संविधान अनुसार यस संगठनमा आजीवन सदस्यताको कुनै प्रावधान छैन। यसैले यस संगठनमा सदस्यता लिने सम्पूर्ण सदस्यहरूलाई साधारण सदस्य मानिनेछ। ग। संगठन सदस्यता लिन इच्छुक पूर्व सैनिकले सदस्यता सम्बन्धित आवेदन पत्र संगठनका मूल सचिवलाई बुझाउनु पर्नेछ, जसमा अनिवार्य रूपमा कम्तीमा पनि दुईजना संगठनका कार्यकारिणी सदस्यहरूले हस्ताक्षर गरेको हुनुपर्नेछ। घ। कुनै पनि सदस्य लिन चाहने पूर्व सैनिकहरूलाई केवल कार्यकारिणी वर्गको सभा राखेर मात्रै सदस्यता दिने प्रावधान राखिनेछ। अङ्ग।